म पास्टर मर्कस मुख्यबाट र हजुर समक्ष आज परमेश्वरको वचनबाट ऋतु सम्बन्धमा केही कुरा राख्न गइराखेको छु। बाइबल धर्मशास्त्र व्यवस्था 28 अध्याय जसको 12 पदको पहिलो भागलाई म यसरी पढ्छु। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ। यहाँनिर बाइबलले भन्छ ऋतुमा झरी पठाउनुहुनेछ, ठिक ऋतु। अनि उत्पत्ति 1 अध्याय जसको 14 पदको पहिलो भागमा पनि हामी त्यस्तै घटनालाई पाउँछौँ। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुटाउनलाई ज्योतिहरू हुन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुटाउन चिन्हको रूपमा काम गरून्। यहाँ पनि ऋतुहरू भन्ने शब्द लेखेको छ र मैले कुरा गर्न लागेको चाहिँ आत्मिक ऋतुको हो। अनि हामीले संसारमा हेऱ्यो भने खेती किसान गर्ने व्यक्तिहरूलाई अझै स्पष्ट थाहा हुन्छ। अनि उहाँहरूले कुनै पनि खेती लगाउनभन्दा अगाडि ऋतुलाई चिन्दछ। यदि सही ऋतुमा, सही सिजनमा अनि जतिसुकै महँगो र मूल्यवान चिज रोपे तापनि उनले सही समयमा कटनी गर्न सक्दैन, अर्थात् फल उपलब्ध हुन सक्दैन। किन भन्दा चाहिँ सही ऋतुमा नरोपेको कारणले गर्दा। तर त्यही कुरोलाई ऋतुमा रोप्यो भने, सही समयमा रोप्यो भने, सही सिजनमा रोप्यो भने उसले प्रशस्तताको कटनी गर्न सक्दछ। त्यसरी नै परमेश्वरको वचनबाट पनि म आत्मिक ऋतु सम्बन्धमा केही कुरा भन्न गइराखेको छु। ईसाई जीवनमा पनि जब हामीले आत्मिक ऋतुलाई चिन्दछौँ अनि हामीले पनि हाम्रो जीवनमा धेरै प्रशस्तताको आशिषहरूलाई कटनी गर्न सक्दछौँ। अनि यो ऋतु भनेको हाम्रो जीवनमा कोही बेला परमेश्वरको समयमा अनि परमेश्वरले हाम्रो जीवनमा यो ऋतुहरू धेरैचोटि आउन दिनुहुन्छ। कोही कोही बेला हामी अचम्म हुन्छ, प्रभुले मेरो जीवनमा किन काम नगरेको, खै यत्रो दिन भयो, यत्रो वर्ष भयो प्रभुलाई पाएको, खै त रोएको कराएको यत्रो दिन भयो। तर प्रिय, कोही कोही बेला हामीलाई परमेश्वरको सही समय, उहाँको ऋतुलाई पनि जान्नको लागि परमेश्वरले हामीलाई पर्खन लाउनुहुन्छ। बाइबलमा एउटा व्यक्ति म साह्रो मन पराउँछु, जसलाई हामीले बर्तिमै भनिकन चिन्दछौँ। अनि जो चाहिँ एउटा दृष्टिहीन मान्छे, अनि बर्तिमैको अर्थ नै अशुद्ध मान्छेको छोरा हो। अनि उसको व्यवसायलाई हेऱ्यो भने ऊ मागी खाने, अनि उसको शारीरिक बनावटलाई हामीले हेऱ्यो भने ऊ नदेख्ने मान्छे, अर्थात् दृष्टिहीन मान्छे। मैले तीनवटा कुरो हजुरहरू समक्ष राख्दैछु। बर्तिमैको अर्थ अशुद्ध मान्छेको छोरा हो। उसको व्यवसायलाई दोस्रो नम्बरमा हेऱ्यो भने ऊ मागी खाने भिखारी। तेस्रो कुरा उसको शरीरको बनावटलाई हेऱ्यो भने ऊ दृष्टिहीन मान्छे। तर मलाई खुसी लाग्छ, यो व्यक्तिले एक दिन अचानक ऋतुलाई ठिम्याउँछ। प्रिय, हाम्रो विषय नै सिजन, ऋतु भएको कारणले गर्दा आत्मिक जीवनमा, शारीरिक जीवनमा धेरैचोटि यो ऋतुलाई हामीले होसियारीपूर्वक ठिम्याउन सक्नु पर्दो रहेछ। यो व्यक्तिले एक दिन अचानक यो ऋतुलाई कसरी ठिम्यायो त भन्दा, अचानक उसले एक दिन हल्ला सुन्छ। अनि त्यो हल्ला चाहिँ एकदमै व्यापक हल्ला भइराखेको बेला उसले सोध्छ, यो के को हल्ला भइराखेको छ? बिचरा ऊ सधैँ जस्तै मागी खानको लागि बसिराखेको, बिचरा ऊ सधैँ जस्तै अरू कहाँ हात फैल्याउन एउटा माग्नको लागि बसेको मान्छे। जब उसले केही हल्ला सुन्छ अनि उसले सोध्छ, यो के को हल्ला हो? मर्कुस 10 अध्यायको 46 पददेखि यो व्यक्तिको मायालाग्दो घटनालाई हामी पाउँछौँ प्रिय। अनि यो मान्छेले नासरतको यीशु यो बाटो जाँदै हुनुहुन्छ भन्ने जब सुन्यो, किनभने यीशु चाहिँ त्यो यरीहो बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि जब यो मान्छेले यीशु यो बाटो जाँदै हुनुहुन्छ भन्ने कुरा सुन्यो, मैले अहिलेको प्रसङ्ग चलाउनु पर्दा यो मान्छेले ऋतु ठिम्याउन सुरु गर्यो। ओहो, यो त मेरो लागि सिजन हो, यो त मेरो लागि ऋतु हो। सायद उसले मनमनमा सोचेको हुनुपर्छ प्रिय, बाइबलमा त लेखेको छैन, तर उसले मागी खाने सबै कुराहरू एकातिर पन्साउँछ अनि ऊ यरीहोको बाटो भएर जाने यीशुलाई प्रतीक्षा गर्न सुरु गर्छ। म त यो कल्पना गर्छु प्रिय, कतिपल्ट उसले सोध्यो होला मानिसहरूलाई, खै यीशु कहाँ आइपुग्नु भयो? बिचरा अन्ध मान्छे देख्दैन, तर पनि मान्छेहरूबाट सहारा खोज्छ अनि ऊ चुप लाग्नै सक्दैन अनि भन्छ, खोइ कहाँ आइपुग्यो येशू? धेरै मान्छेले भन्छ यीशु यहाँ आइपुग्न धेरै समय लाग्छ, नभन्दै उसको पर्खाइ सँगसँगै यीशु त्यो नजिकैको बाटो भएर जाँदै गर्नुहुँदा बाइबलले यसो भन्छ मर्कुस 10 अध्यायमा, जसको 47लाई म यसरी पढ्छु, 47 पदलाई, जब त्यसले उहाँ नासरतका यीशु हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाऊदको पुत्र, म माथि दया गर्नुहोस्। बाइबलले भन्छ जब यीशु त्यहाँ नजिकै केही गज मात्रै पर थियो, यो मान्छे चिच्याउन सुरु गर्छ प्रिय, कालिन सुरु गर्छ, हे दाऊदको पुत्र म माथि दया गर्नुहोस्, हे नासरतको येशू दाऊदको पुत्र म माथि दया गर्नुहोस्। मलाई अचम्म लाग्छ प्रिय, जब एउटा व्यक्तिले ऋतुलाई चिन्छ अनि त्यो व्यक्ति शान्त बसिरहँदैन, त्यो व्यक्ति कराउन सुरु गर्छ, केही भन्न केही खोज्न सुरु गर्छ प्रिय। अनि म अहिलेको भाषा चलाउँदै गर्दा, प्रसङ्गभित्रको भाषा चलाउँदै गर्दा यो मान्छेले चाहिँ ऋतुलाई चिन्यो, सिजनलाई चिन्यो। अनि बाइबलले भन्छ यो मान्छे कराउँदै गर्दा धेरै मान्छेले उसलाई चुप लागोस् भनेर हप्काए प्रिय। तर बाइबलले भन्छ झन् चर्को गरी यो मान्छे कराउन सुरु गर्यो, हे दाऊदको पुत्र म माथि दया गर्नुहोस्। धेरै मान्छेले उसलाई हप्काउँदैछ, धेरै मान्छेले उसलाई चुप लागोस् भन्दैछ, तर पनि यो मान्छे झन् चर्को गरी कराउन सुरु गर्यो, हे दाऊदको पुत्र म माथि दया गर्नुहोस्, हे दाऊदको पुत्र म माथि दया गर्नुहोस्। Son of David, have a mercy on me. Son of David, have a mercy on me. म माथि दया गर्नुहोस्। मलाई कसैले पनि दया गरेन, मलाई डक्टरहरूले दया गर्न सकेन, मलाई वैद्यहरूले दया गर्न सकेन, मलाई हस्पिटलले दया गर्न सकेन। हे दाऊदको पुत्र म माथि दया गर्नुहोस्। यो मान्छे झन् चर्को गरी कराउन सुरु गर्यो, हे दाऊदको पुत्र म माथि दया गर्नुहोस्। मलाई आफ्नै मानिसहरूले दया गर्न सकेको छैन, मलाई मेरो समाजले दया गर्न सकेको छैन, मलाई मेरो मित्रहरूले दया गर्न सकेको छैन। हे दाऊदको पुत्र म माथि दया गर्नुहोस्। Oh son of David, have a mercy on me. यो मान्छे झन् चर्को गरी कराउन सुरु गर्यो प्रिय। जब तपाईँ र मैले पनि परमेश्वरको ऋतुलाई हामी चिन्छौँ, तपाईँ र म कराउन सुरु गर्छौँ, तपाईँ र म आफ्नो ठाउँ छोड्न सुरु गर्छौँ प्रिय। यो मान्छे जस्तै जब यो मान्छे चर्को गरी कराइबस्यो कराइबस्यो, हे दाऊदको पुत्र म माथि दया गर्नुहोस्, मलाई कसैले पनि दया गरेन। बाइबल मर्कुस 10 अध्यायको 49 पदले भन्छ, यीशु टक्क अडिनु भयो र भन्नुभयो त्यसलाई बोलाऊ। यीशु टक्क अडिनु भयो। अरे प्रिय, एउटा ऋतु चिन्ने व्यक्तिको लागि यीशु अडिनुहुन्छ प्रिय। एउटा ऋतु चिन्ने व्यक्तिको लागि यीशु उभिनुहुन्छ प्रिय। मलाई यो घटना पढ्दै गर्दा पुरानो नियम यहोशूको किताब 10 अध्यायको 12-13 पद याद आउँछ। कति अभिषेक होला, कति अभिषिक्त होला यहोशू, जसलाई चाहिँ परमप्रभु परमेश्वरले यरीहो सहर जिम्मा दिँदै हुनुहुन्थ्यो। युद्ध गर्दै थियो एमोरीहरूसँग। त्यो युद्ध गर्दै गर्दा ढिलो भइसकेको थियो प्रिय। हामीलाई यो घटना याद छ। घाम अस्ताउन लागेको थियो, जुन उदाउन लागेको थियो। यहोशूले परमेश्वरको सृष्टि घाम र जुनलाई आज्ञा गर्छ, ए घाम, जबसम्म दुश्मनहरूलाई एमोरीहरूलाई हामी खत्तम गर्दैनौँ तबसम्म त घाम अडिबस, अस्ताउनु हुँदैन अनि जुन पनि उदाउनु हुँदैन, आज्ञा दिएको थियो प्रिय। कति मिठो कुरा, कति अभिषिक्त कुरा। यहोशू कति अभिषिक्त मान्छे, जसको आज्ञाले चाहिँ परमेश्वरको सृष्टि घाम र जुनलाई अड्काइदियो प्रिय। घाम पनि अस्ताएन, जुन पनि उदाएन। कति मिठो कुरा यहोशू 10 अध्यायको 12-13 पद। तर नयाँ नियममा आएर हेर्दै गर्दा यहोशू एउटा अभिषिक्त व्यक्तिले परमेश्वरको सृष्टि घाम र जुनलाई अड्काइदियो भने नयाँ नियममा एउटा अशुद्ध मान्छेको छोरा बर्तिमैले, एउटा माग्ने भिखारीले, दृष्टिहीन मान्छेले ऋतु चिनेर जब पुकार गर्छ, त्यो मान्छेको लागि चाहिँ सृष्टि होइन प्रिय, तर सृष्टिकर्ता अडिएको छ। 49 पद, 10 अध्यायको 49 पद मर्कुसमा हामीले हेर्दै थियौँ। अनि त्यसलाई बोलाऊ भन्छ। जब त्यो व्यक्तिलाई बोलाइयो अनि बाइबलले भन्छ 49 पदमा, अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि बाइबलले भन्छ, अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र यीशु कहाँ आयो। यीशुले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्ध मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि यीशुले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा यीशुको पछि पछि लाग्यो। प्रिय, आज मैले तपाईँलाई घटना किन भन्दैछु भन्दा, जसरी त्यो एउटा अशुद्ध मान्छेको छोरा बर्तिमैले ऋतुलाई चिन्दा उसले आफ्नो जिन्दगीमा दृष्टि पाएको जस्तै तपाईँ र मेरो जीवनमा पनि अब ऋतुहरू चिन्ने बेला आएको छ, आत्मिक दृष्टिहरू खोलिने बेला आएको छ। जब तपाईँ र मैले ऋतु चिन्छौँ, हाम्रो जीवनमा परमेश्वर अडिनुहुन्छ। अनि जब परमेश्वर अडिनुहुन्छ त्यहाँ केही घटना घट्छ प्रिय। आज म तपाईँलाई यसो भन्छु, यदि तपाईँले ऋतु चिन्नु हुँदैछ भने तपाईँको लागि यीशु अडिनु भएको छ, तपाईँको परिवारको लागि यीशु अडिनु भएको छ, तपाईँको मण्डलीको लागि यीशु अडिनु भएको छ, तपाईँको सेवकाईको लागि यीशु अडिनु भएको छ। जब यीशु अडिनुहुन्छ त्यहाँनिर समाधान हुन्छ प्रिय, त्यहाँनिर आश्चर्य काम हुन्छ, त्यहाँनिर पिताको महिमा हुने काम हुन्छ। यो बर्तिमैले एउटै कुरो भन्छ, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। मैले कहीँबाट दया पाइनँ। सायदै यो बर्तिमैले यसो भन्यो होला प्रिय, हे येशू मलाई यहाँबाट नागेर नजानुहोस्। आज तपाईँले मलाई यहाँबाट नागेर जानुभयो भने मेरो जिन्दगीभरिमा यसरी नै रहनुपर्छ, मेरो जिन्दगीको अवस्था यही नै हुनेछ। हे येशू म माथि दया गर्नुहोस्। किन यो मान्छेले यति धेरै मरिहत्ते गरे त प्रिय भन्दाखेरि चाहिँ यो मान्छेले ऋतु चिन्यो। उसलाई थाहा थियो यो दिन फेरि फर्केर नआउन सक्छ। यीशु यो बाटो भएर जाँदै गर्नुहुँदा यीशुले मेरो लागि केही गर्न सक्नुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो। प्रिय, आज संसारमा पनि यो समयमा यीशु तपाईँ र मेरो परिवारबाट भएर जाँदै हुनुहुन्छ, तपाईँ र मेरो जीवनबाट भएर जाँदै हुनुहुन्छ। जब हाम्रो जीवनमा हामी ऋतु चिन्न सुरु गर्छौँ, हामी यीशुमा उठ्न सुरु गर्छौँ। तपाईँ कतिजना होला जसले यीशुलाई पाउनुभएको छैन होला, यीशुको विषयमा सुन्नुभएको छ होला, तर पनि यीशुलाई ग्रहण गर्नुभएको छैन। तर आज म तपाईँलाई भनौँ, उद्धारको दिन अहिले नै हो, ग्रहण योग्य समय अहिले हो। तपाईँ जिन्दगीमा हार्नुभएको होला, कहीँबाट पनि तपाईँले दया पाउनुभएको छैन होला, तपाईँलाई हस्पिटलले दया गरेको छैन होला, तपाईँको आफ्नो आफन्तहरूबाट तपाईँ दयाविहीन बन्नुभयो होला। तपाईँ आफूले आफूलाई पनि लाग्दैछ म त दयाविहीनको मान्छे, बेसहारा मान्छे। तर तपाईँको जीवनबाट भएर यीशु जाँदै हुनुहुन्छ। तपाईँ आफ्नो सेवाकाईमा थाकिसक्नु भएको होला, कति सेवाकाई गर्ने मानिसहरू। तपाईँ चर्च आउँदा आउँदै पनि तपाईँलाई लागेको छ मेरो जिन्दगीमा त केही पनि त हुँदैन, म त असफल भएँ, म देश विदेश गएँ असफल भएर फर्केर आएँ, व्यवसाय गरेँ त्यहाँ पनि असफल भएँ, स्कुल कलेज गएँ त्यहाँ पनि असफल भएँ, भरोसा परेको मानिसहरू कहाँ गएँ त्यहाँ पनि असफल भएँ, साथ दिन्छु भन्ने मान्छेहरूले पनि मलाई साथ छोडिदिए। के तपाईँ आज त्यो अवस्थामा हुनुहुन्छ, दयाविहीन अवस्थामा? तर अब तपाईँको ऋतु चेन्ज भएको छ प्रिय, तपाईँको सिजन चेन्ज भएको छ। तपाईँ यति बेला यीशु कहाँ फर्किनुहोस्, यीशुलाई पुकारा गर्न सुरु गर्नुहोस्। जसरी त्यो बर्तिमैले आफ्नो जीवनमा जिन्दगीभरको लागि त्यो चङ्गाइलाई प्राप्त गरेको थियो, उसको आँसुहरूको अन्त भएको थियो, त्यसरी नै तपाईँको जीवनमा पनि परमेश्वरले तपाईँको दुःखको अन्त हुनको लागि त्यो ऋतु लिएर तपाईँको परिवारमा र तपाईँको जीवनमा आउनुभएको छ। ऋतुले तपाईँको जीवनमा नयाँ आशिष ल्याउनेछ। यो ऋतुले, ईश्वरीय ऋतुले, आत्मिक ऋतुले मण्डलीमा नयाँ आशिष ल्याउनेछ, परिवारमा नयाँ आशिष ल्याउनेछ। यसै कारणले गर्दा यो ऋतु तपाईँको ऋतु हो। जय मसीह।